स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ। सुरु गरौँ एउटा सत्य घटनाबाट। यो घटना चाहिँ म पढेकै स्कुलमा घटेको थियो। स्कुलको नाम चाहिँ म खुलाउन चाहन्न, तर त्यो स्कुल अहिले कोल्याप्स भइसकेको छ। यो घटना करिब 20 वर्ष अगाडिको हो, जति बेला चाहिँ म पनि सानो थिएँ। त्यो स्कुलमा चाहिँ 3 जना सिस्टर हुनुहुन्थ्यो र सबैभन्दा एल्डर एकजना हुनुहुन्थ्यो, जसलाई चाहिँ त्यहाँको प्रिन्सिपलले एकदमै ट्रस्ट गर्नुहुन्थ्यो र त्यो स्कुल एक रात गार्ड गर्नलाई प्रिन्सिपलले त्यो सिस्टरलाई भन्नुभयो। सिस्टरसँग पनि कुनै उपाय थिएन र उहाँले हुन्छ भनेर भन्नुभयो। सिस्टरको श्रीमानले चाहिँ तिमी एक्लै कसरी बस्छौ, म पनि जान्छु तिमीसँग भनेर भन्नुभयो र उहाँ दुईजना त्यो रात त्यो स्कुल गार्ड गर्ने सोच्नुभयो। खानासाना खाएर करिब 9 बजे उहाँहरू दुईजना सुत्नको तयारी गर्न लाग्नुभयो। सुत्दै गर्दाखेरि आधी निन्द्रा पुग्दाखेरि करिब 11:30 बज्दा सिस्टरको निन्द्रा खोल्यो र उहाँले सुन्नुभयो कि माथि कौसीको ढोका अथवा गेटको चुकुल खोलेको सुन्नुभयो र उहाँले हत्तनपत्त आफ्नो हस्बेन्डलाई पनि उठाउनुभयो। हस्बेन्डले भन्नुभयो कि परेवाहरू होला, सुत तिमी, नडराउ, किनकि त्यो बिल्डिङमा धेरै परेवाहरू आउँथ्यो। तर सिस्टरलाई निन्द्रै लागिरहेको थिएन। त्यसपछि त कोही मान्छे हिँडेको आवाज सुन्नुभयो र बत्ती ट्याक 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 बालेको आवाज सुन्नुभयो रे। सिस्टरको त सातो पुत्लो उड्यो रे। माथि हेर्न जान पनि रिस्क थियो, त्यसैले त्यहीँ बसिराख्नु भयो रे। त्यसपछि त स्वार स्वार कुचो लगाएको जस्तो पो सुन्नुभयो रे। कुचो लगाउन सिद्धेपछि फेरि बत्ती ट्वाक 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 गरेर बन्द गरेर फेरि गेटको चुकुल लाएर त्यसपछि त आवाजै आउन छोड्यो रे। सिस्टरलाई त त्यो रात कसरी बिताम जस्तो भएको थियो रे। बल्ल बल्ल बिहान भयो र सिस्टर हत्तनपत्त तल झरेर बाहिर निस्किनु भयो। त्यो कुरा सिस्टरले कसैलाई भन्नुभएको थिएन र एक हप्तापछि अरू सिस्टरहरूलाई नै भन्नुभयो अरे। अनि अरू सिस्टरहरूलाई भन्दाखेरि यो कुरा स्कुलभरि फैलियो अरे। त्यसपछि त्यो स्कुलको ओनरको छोरा उहाँले भन्नुभयो कि हो, यो घरको मालिक मेरो बुवा हुनुहुन्छ र उहाँ बित्नु भइसक्यो र यो बिल्डिङ उहाँको फेभरेट थियो अरे। त्यो भन्दा त सिस्टरको त सातो पुत्लो उड्यो रे र सोच्नुभयो त्यो दिन त तर्साकै पो रहेछ। त्यहाँ दिनदेखि त्यो सिस्टर कहिले पनि त्यो स्कुलमा एक्लै बस्नु भएन। धन्यवाद। आजको कथा यति नै रहेको छ। हजुरहरू फेरि नयाँ नयाँ कथा सुन्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनुहोला।